प्रिय सचिन, जन्मेपछि मृत्यु निश्चित छ, तर बाबु तिमीले निकै हतार गर्यौ नि। तिमी फुल्न नपाउँदै कोपिलामै अस्ताएर गयौ नि। भाग्यमानी थियौ त्यो कुरामा जहाँ सबैको माया पाएका थियौ। अभागी थियौ त्यो कुरामा जहाँ एउटी आमाले भन्थिन् नआइज, अनि अर्को आमाले भन्थिन् म लाग्दिनँ। कस्तो अचम्मको लीला है, छोटो समयमा नै जिन्दगी जिउन सिकाएर गयो। चर्चमा पुग्दा खोसाखोस, बिरामी पर्दा दोषादोष लगाउने दुनियाँमा दुई चार दिन रमाएर गयो। नाम पायो, दाम पायो, माया पायो, पाउँदै जाँदा मानसिक र शारीरिक तनाव पनि पायो। तर तिमीले उपचार पाएनौ, खुसी पाएनौ, आमा बुवाको माया पाएनौ, जुन तिमीलाई जीवन्त थियो, नभई नहुन्थ्यो। दुई चारजना युट्युबेका त दुई चार छाक पनि टारिदियौ। आफै न्यायाधीश, आफै वकिल, खुब प्रयोग गरे तिमीलाई। तर बेला बेलामा नाङ्गै बजारमा गल्ली गल्लीमा भौतारिएको देखेनन्। जे होस्, तिमीमा अद्भुत कला थियो। सिङ्गो गीत सङ्गीत क्षेत्रलाई, गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक र हामीले कहिले भुल्ने छैन तिमीलाई र नभुल्ने छाप छोडेर अस्ताएका छौ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।